पऱ्यो बेला बेलामा। यो चाहिँ थाहा भएन यो के हो। ए यो त भुइँस्याउ पो हो क्या हो। यो दाजुलाई चाहिँ भमिट आउँछ क्या, त्यो भएर भमिट गर्नलाई पुरा। साँच्चै गाडीभित्र भमिट गर्नुहुँदैन के, टाउको मात्रै भयो, बोल्दैन त अनि। हेलो हेलो सबै साथीहरूलाई नमस्कार छ, सबैजनालाई स्वागत छ आजको भ्लगमा है। आज चाहिँ हामी यहाँ मार्केट जान लागेको। यहाँ तलबाट गाडी नभएर चाहिँ अहिले चाहिँ यहाँ माथि त्यो ठ्याक्कै बजारमा आएर बसिरहेको छु। गाडी पर्खेको, ग्र्याब गरिरहेछ। अब आउन बाँकी नै छ, ग्र्याब चाहिँ आउन बाँकी नै छ। यहाँ चिया खाइयो दुईजनाले, अनि चिया खाएर एकछिन ग्र्याब पर्खेर बसेको। कहाँबाट के के हेर्दै हुनुहुन्छ सबैजना आराम कुशलै हुनुहुन्छ होला। पुरा भिडियो हेरिदिनु होला है। हामी सबैभन्दा यहाँको सस्तो मार्केट, एकदमै सस्तो मार्केटमा जाँदैछु भन्नाले सागसब्जीहरू लिनको लागि। तपाईँहरू पनि कहाँबाट यता नजिकै हुनुहुन्छ भने हेरिराख्नुहोस् है, तपाईँहरूलाई पनि नजिक पऱ्यो भने जानको लागि सजिलो हुन्छ। म त्यहाँको सामानहरू रेट के छ आजको सबै तपाईँहरूलाई जानकारी दिनेछु। भिडियो हेरिदिनु होला। हाम्रो गाडी नम्बर चाहिँ कति भन्नुभयो? 5285, 5285 नम्बरको गाडी। एकजना अब चाइनिज दिदी आउँदै हुनुहुन्छ, उहाँको अघि नै। आज चाहिँ झन्डै हामी 1 घन्टा बसियो ग्र्याब पर्खेर। अब भनेको बेलामा ठ्याक्कै आउँदैन। अघि अलि महँगो थियो, अहिले सस्तो आएछ, अहिले 9 रुपियाँको आएछ। आउँदै आएको छ भन्दा आउँदैछ। यो चाहिँ हामी ठ्याक्कै यहाँ चोकमा बसेको छ। चोकमा भने भर्खरै यहाँनिर हामी होटलबाट चिया खाएर चिया पिएर निस्किएको। हाम्रो चाहिँ तल पर्छ रुम चाहिँ। यहाँनिर मार्केटहरू यस्तो छ। यो चाहिँ सोबाङ हाइटेज है, सोबाङ हाइटेज भन्छ यो ठाउँको नाम। अब हाम्रो गाडी आउनलाई कति मिनट छ दाजु? अझै हाम्रो गाडी आउनलाई कति मिनट?
अझ 7 मिनट छ।
7 मिनट। आम्मामा, ल अझै 7 मिनट छ है। अब चाहिँ हाम्रो गाडी आइपुग्न लाग्यो। अब 1 मिनट बाँकी छ है त। हामी पर्खेको पनि ठ्याक्कै अघि सुरु गरेकोदेखि चाहिँ कति 14 मिनट होइन, 14 मिनट एकै ठाउँमा बसेको बसेको छ। आउँदैछ गाडी, कहाँ आइपुग्यो? यहाँ आउन लागेछ। ल ठ्याक्कै हाम्रो गाडी आइपुग्यो 5285। अब यो अहिले भएर टोटो काट्नुपर्छ दाजु, यो नम्बर पार्किङ गऱ्यो नि त उसले त एकदम मजाले। अब हामी गाडीमा पसिसकेँ, गाडीमा जाँदैछु। यतापट्टि बस्नु ल, के यता बस्नु, यता बस्नु नि तपाईँ। ल ठ्याक्कै अब चाहिँ हामी यहाँबाट लागिसक्यो। अब हाम्रो यात्रा सुरु भयो। एकजना दिदी आउनु भएको छ, दिदीले चाहिँ हामीलाई लाँदै हुनुहुन्छ। ल अब अहिले हामी जाँदैछौँ दुईजना। हो दाजु, यो दाजुलाई चाहिँ भमिट आउँछ क्या, त्यो भएर भमिट गर्नलाई पुरा। साँच्चै गाडीभित्र भमिट गर्नुहुन्न नि दाजु, उहाँ चाहिँ भमिट गर्नुहुन्छ, त्यो भएर उहाँ अलिक बोल्नु मान्नुहुन्न क्या गाडीभित्र। जाँदैछु। यो चाहिँ अहिले यस्तो के भन्थ्यो, नेपालमा बनाउँदैछ नि कलङ्कीमा क्या, यस्तै। अब यो चाहिँ यहाँको हो, नेपालमा नि बनिँदैछ। अब बिस्तारै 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 हुन्छ, यस्तै बनिँदैछ। यो चाहिँ अलिकति देखाएको मात्रै हो त तपाईँहरूलाई। अब चाहिँ हामी पुग्न लाग्यो। अब हामीलाई 1 मिनट, जम्मा जम्मी 1 मिनट लाग्छ। त्यो पछाडि चाहिँ बाहिर निस्केर हामी मार्केटभित्र छिर्छौँ। आइपुग्यो। अब हामी पैसा बुझाउनु पर्छ। अब कार्ड भएको भए चाहिँ कार्ड बुझाउनु हुन्थ्यो, छैन त पैसा। ओके सेमिलान, ओके ओके, तपाईँहरूलाई तपाईँ। ल अब चाहिँ हामी मार्केटको भित्र छिर्यो। ट्याक्कै यो भित्र अस्ति पनि बनाएको थिएँ, अस्तिको त्यति राम्रो, अस्तिको भन्दा योचोटिको भिडियो अलिकति हामी क्लियर बनाउँदैछु। ढोका नथुन भाइ नथुन। हो अब हामी भित्र छिर्यो।
कति सेल भइसक्यो?
सेल रहेछ त यहाँ सस्तो, हेर्नु त जुत्ताहरू कति रुपियाँ रहेछ?
50%
ए 50% छुटमा रहेछ है आज चाहिँ सामानहरू। अहिले अलिक खुलेको छैन, एकछिनमा खुल्छ।
कार्यक्रमहरू भयो भने यता भित्र हुन्छ। अब हामी यता भित्र छिर्दैछौँ। 50% छुट। आमामा के दामी देख्दैछ माथितिर। हामी छिर्यो भित्र। यसमा अहिले भएर ल त, अहिले भएर चढाउँछु म तपाईँलाई। झन्डै लडेँ हजुर। अब हामी चाहिँ अस्ति चाहिँ मैले उता देखाएको थिएँ, यसपालि चाहिँ यता देखाउनु पऱ्यो। अब हामी तालामाथि चढेको। अब तालामाथिबाट चाहिँ यहाँभित्र छ, तल पनि छ मार्केट, तल अहिले पुरा खुलिसकेको छैन रहेछ। अब यहाँ छ सर। हामी सबैभन्दा सुरुमा चाहिँ यसो अस्ति हामी यताबाट छिर्थ्यौँ, अझ यताबाट छिर्ने सल्लाह गरियो। यो हो यहाँभित्रको यस्तो छ अवस्था। अहिले हामी आएको यहाँबाट हो, तलमुनिबाट। हाम्रो साथीहरू पनि हुँदो रहेछ पर। पहिला हामी उता जाने, त्यो पछाडि घुमेर आउने। के राम्रो दिदीहरू हेर्नु त यहाँ, के होइन के टाउको मात्रै भयो, बोल्दैन त अनि।
बोल्दैन रहेछ, रिसाएको होला हामीसँग।
ए यहाँ पनि रहेछ, नानीहरू रहेछ यहाँ चाहिँ। अब हामी यहाँबाट भित्र छिर्ने ठाउँ, अहिले हामी निस्किने चाहिँ यताबाट हो। अब अहिले हामी यताबाट छिर्न दिँदैन, यसको छिर्ने उतापट्टि ढोका छ परबाट, त्यहाँबाट छिरिन्छ। हाम्रो नेपाली साथीहरू यता यसरी हुनुहुँदो रहेछ दुईजना। सबैभन्दा म पहिला फर्स्टमा मलेसिया छिरेपछि सामान घडी किनेको यही पसलमा, मैले फर्स्ट टाइम यही हो त। मैले तपाईँलाई अस्ति कर्खा गरेँ नि, यहीँ किनेको। यहाँनिर चाहिँ अहिले पैसा बुझाएर निस्किने ठाउँ। अब हामी छिर्नलाई भित्र जाँदैछौँ। यहाँबाट सिधा हामी पर गएर चाहिँ मेन गेटबाट हामी भित्र छिर्छौँ। सरले अब फेरि हामीलाई क्यामेरा बन्द गर भन्नुहुन्छ। झन्डै हामीले टली लान भुलेछु, टली लिएर जानु पर्यो। अब हामी टली लिएर भित्र छिर्यो। यता भित्र मार्केट चाहिँ एकदम ठुलो छ। हामी यो तालामाथि पनि छ। अब अहिले हामी चाहिँ विशेष गरेर सागसब्जी किन्न जाने भएकोले गर्दा हाम्रो पहिलो प्राथमिकता नै सागसब्जीमा छ। हो दाजु, चढ्नु न त्यो माथि, त्यो भित्र चढ्नु न, म ठेल्छु, केही भन्दैन होला चढेर हिँड्दा नि। त्यो भित्र चढ्यो भने ल। अब मार्केट आइपुग्न लाग्यो, भित्र अब मार्केट आइपुग्यो। अब हामी सामान किन्नतर्फ लागेँ। सुरुमा ल हरियो खोर्सानीदेखि सुरु गरेँ है त। पछि चाहिँ यस्तो प्लास्टिक चट्टसँगले लिने, यो चाहिँ सबै ठाउँमा नै छ छनु चाहिँ, तर अहिले चाहिँ तिन चारवटा हामीलाई सजिलोको लागि यसरी लिने। अनि यताउता पनि देखाइदिउँदा चाहिँ यता के छ, अरू के छ, छैन नि होइन। उतापट्टि छ होला नि। पहिला खोर्सानी लिउँ, खोर्सानी लिइसकेपछि चाहिँ अरू सामान लिने हो। अब हामी पहिलो खोर्सानी लिउँ। ल दाजु, उतापट्टि जानुपर्छ। खोर्सानी हेर्नु न, आम्मामामा, यस्तो खोर्सानी छ। यो 13 रुपियाँ केजी रहेछ है। अहिले हेर्नु त, 13 रुपियाँ केजी भनेको त अब अलि हिसाब नगरौँ, भरे फेरि कमेन्टमा गाली गर्नुहुन्छ। अस्ति पनि हिसाब सबै सुनाउँदाखेरि सबै हिसाब सुन्ने भएदेखि किन खानु भन्दै भन्दै गाली गर्नुभएको छ। यहाँनिर मुला मूल्य हेर्नुहोस्, यो बन्दाकोपीको रहेछ 4 रुपियाँ 5 रुपियाँ केजी। यो पनि कोपी नै हो, यो 6 रुपियाँ केजी रहेछ। यो गाजर छ 3 रुपियाँ 47। बोक्नु न यो पनि बोकौँ। अब खास सामान चाहिँ यहाँ रहेछ फेरि। अब किन्नु पर्यो हामीले यहाँ तिते करेला, लौका बोक्नु हुने एउटा है। तपाईँ लौका हेर्नुहोस्, म यहाँ तिते करेला हेर्छु ल। 7 रुपियाँ केजी छ। अनि यति छ है सामानको दामहरू चाहिँ। इस्कुस अस्तिभन्दा महँगो आएछ हेर्नु है, इस्कुस कति भने 4 रुपियाँ 29 भनेपछि त यो त 100 रुपियाँभन्दा माथि पऱ्यो। अब यतापट्टि छ सागसब्जी रहेछ, सिमी रहेछ, अनि कागती छ। यो चाहिँ मन पर्दैन, यो चाहिँ नखाने। चिप्ले भेन्डी र सिमी लानुपर्छ। अनि यतापट्टि छ सागको आइटम। टमाटर सस्तो छ आज, 3 रुपियाँ केजी रहेछ। सधैँ हामीलाई तल 4 रुपियाँ 5 रुपियाँ केजी खान्थ्यो, यहाँ चाहिँ अलिक सस्तो रहेछ है त। 2 रुपियाँ 3 रुपियाँ केजीको।
दुई हप्तालाई तर किराले पो खाइदिन्छ र पो त यार।
कति बोक्नु हो?
अरू
खाँदैन खाँदैन दाजु, बोकौँ बोकौँ, सस्तो रहेछ। दुई छाक चाहिँ हामी टमाटरको सब्जी मात्रै खाइदिउँ, अरू केही नखाइकन ल। बिहान पनि टमाटर, बेलुका पनि टमाटर। अब सस्तो रहेछ यो, होइन महँगो खान सकिँदैन।
साग पनि पुग्दैन, अनि त्यही भएर मलाई टिप्न मन लाग्दैन क्या।
अब दुईवटा लैजाउँ न, दुईवटा, अनि दुईवटा भए त पुगिहाल्यो त। यो एउटाकै कति रहेछ?
4 रुपियाँ
ठिकै छ ठिकै छ, खानै पऱ्यो अब, भोकै बसेर हुँदैन त दाजु। अनि योभन्दा चाहिँ यही ठिक हुन्छ, यही लानु पर्ला। ल अब हाम्रो सागसब्जी यता भयो। अब हामी माछाहरू यहाँ रहेछ। अब खानु न, एउटा बोक्यौँ, एउटा लिएर आउँछ ल।
बिग्रिन बोकेर
ल आमामा, यहाँ रहेछ है साथी खानेकुरा चाहिँ। यो बिटमुला आमामामा, हाम्रोतिर फलाउन कम त गाह्रो छ नि त यो, हेर्नु एक पिस मात्रै बोक्नु ल।
यति भयो
यो 9 रुपियाँ केजी भनेको नेपाली कति भयो दाजु? 9 रुपियाँ केजी, 10 रुपियाँले भने 300 रुपियाँ केजी रहेछ नेपाली, 300 रुपियाँ केजी।
300 रुपियाँ
अब यहाँ यो चाहिँ पेडालो है त, पेडालो हेर्नु त कत्रो कत्रो फल्ने। एउटा त हामीले घर रुममा लगेर रोप्दा नि हुन्थ्यो होला, रुममा र बारीमा बिउको लागि। यो ठिक छ। अब हामीले यहाँ सखरखण्डा छ, सखरखण्डा चाहिँ कति रहेछ? 9 रुपियाँ केजी रहेछ। यो पनि अलिक ठुलो खालको सखरखण्डा, यो अलिक यहाँनिर।
कता कता
अनि प्याज लानु परेन, आलु र प्याज। यहाँ छ माछाहरू। अब फेरि अनुहार पनि देखाउँदै गर्नु पऱ्यो बेला बेलामा। यो चाहिँ थाहा भएन यो के हो। ए यो त भुइँस्याउ पो हो क्या हो। ग्राउन्ड एप्पल भन्ने यस्तै हुन्थ्यो हाम्रोतिर फलाएको, तर यो त होइन होला ग्राउन्ड एप्पल त। यो त मलाई थाहा भएन के हो। यो चाहिँ सखरखण्डाहरू हो। यहाँ छ फर्सी। फर्सी चाहिँ नलानु पऱ्यो, अस्ति फर्सी खाएर बिरामी नै भयो। अब हामी प्याज लाँदैछौँ 2 हप्ताको लागि, एकैचोटि पुग्ने गरेँ। ल प्याज चाहिँ यस्तो रहेछ। प्याज चाहिँ अस्ति हाम्रो गाउँमा नि फलाएको थियो। यसरी फलाउनु सकेको गाउँठाउँमा पनि अनि आम्दानी नै हुन्थ्यो। हाम्रोतिर खालि फलाउनु सक्दैन। कस्तो राम्रो भाउ रहेछ यो, 4 रुपियाँ, 4 3 12, 120 रुपियाँ केजी, सस्तै हो। यो त नेपालको जतिकै रहेछ दाम त, त्योभन्दा फरक छैन। भयो होला, लु भयो है।
भयो ल भयो ल।
ल अब टमाटर र प्याज मात्रै खाएर भएन होइन, आलु नि खानु पऱ्यो। आलु यहीँ छ नि। ल अब आलुमा आइपुग्यो हाम्रो कुरो। ठ्याक्कै आलु प्याज यहाँ पर। अब फेरि लसुन अदुवा नि छ खानुपर्ने। ल अब हामी यता दाल किन्नलाई लाग्यो फेरि। दाल त आज त नेपाली हिसाब गऱ्यो भने 10,000 भन्दा बेसीको हुने रहेछ दाजु हाम्रो। अब यहाँ हाम्रो आइटमहरू छ। कुन चाहिँ ठुलो प्लास्टिकमा हाल्नु, त्यसमा चाहिँ सानो हुन्छ, कम हुन्छ,
यो मिक्स एकै ठाउँ चाहिँ कति दिन्छ होला त?
दिँदैन नि त्यसरी त कहाँ हाल्ने।
अनि त्यही भएर अनि सानो सानो पोलिथिनमा हाल्नु
ए ओके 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 ओके। हामी सबै थोक आज चाहिँ अलिअलि लाने भन्ने विचार हो। यो नुन छ, अब नुन अलिकति यता 1 रुपियाँ केजी रहेछ। 1 रुपियाँ केजी भनेको 9 रुपियाँ, ए के अरे 30 रुपियाँ केजी भन्दै हाम्रो बराबरै रहेछ। यो 1 रुपियाँ पनि परेन, 97 पैसा। यो मार्केटको अवस्था यस्तो छ। भएन दाजु हाम्रो आज किनेको सामान यहाँ अब तौलिनु पर्छ। ल यहाँ तल तौलिनेमा लाइन बस्नु पऱ्यो एकछिन, फेरि त्यहाँ लाइन बसेपछि मात्रै हुन्छ कुरो। आज त सामान एकदम धेरै भयो जस्तो छ। यो चाहिँ मेड इन मार्केट है त, सुबाङजायाको। अब चाहिँ हाम्रो सामान तौलिसक्न लाग्यो।
त सामान त तौलाइमै हेर्ने नि 25 केजी भन्दा बेसी रहेछ। ल तौलिसक्यो, तौलिसकेर अब हामी पैसा बुझाउन लाग्नु पऱ्यो नि दाजु। अब आज त पैसा चाहिँ खासै गोजेको सबै सिद्धिने लाग्छ छ।
ज्यादा छैन।
यहाँ म त यो अस्ति नै माछाको आइटम देखाउनु पऱ्यो भनेर सोचिरहेको थिएँ, म त यो त हेर्नै सकेको थिएन, त्यहाँ पनि देखाइदियो माछा। यो त देखाउँदिनँ है। यहाँ हेर्नु त माछा, झिङ्गे माछा। यो के हो यो? यस्तोहरू त खान्छ मान्छेले। आम्मामाम, के हो यस्तो माछा? आम्मामाम, महँगो पनि कति, 55 रुपियाँ केजी रहेछ। यो चाहिँ के हो मलाई थाहा भएन ठ्याक्कै चाहिँ, सायद माछाकै आइटम होला यो पनि। साथी तल काउन्टरमा पुगिसक्यो। यहाँ छ फलफुलहरू, फलफुल के खाने? अब हाम्रो त तल रुममै छ सबै थोक, यो अब लाने कुरो भएन। यहाँ रहेछ। अब के खानु नि त? अब चक्लेटहरू खानु नि दाजु? चक्लेट के खानु नै? के नखानु नै? यो चाहिँ काउन्टर नम्बर हामी 6 मा पुग्यो। काउन्टर नम्बर 6 मा यस्तो काउन्टर नम्बर हेरिराख्यो भने चाहिँ भरे सामानहरू छुट्यो, हिसाब मिलेन भने थपक्क आउने काउन्टर। हजुर,
अगाडि जानु झोलामा हाल्दैन।
Okay okay okay. अब यता अरूको चाहिँ कार्डहरू छ र कार्ड सिस्टम हुन्छ। अब हाम्रो चाहिँ क्यास हो, कार्ड छैन। होइन दाजु? अलिक हँसिलो होस् न हेर, तपाईँको त नहाँस्नु, यति नर्भस नहुने नि दाजु, हाँस्नु त तपाईँ। होइन हाँस्नु हेर, अलिकति हँसिलो होस् न हेर। यत्रो ठुलो बजारमा आएछ अनि यसमा पनि नर्भस हुने हो त दाजु यस्तोमा आएर?
डर लाग्यो नि त हो मलाई।
केही गर्दैन, केही गर्दैन, म छु नि त, तपाईँ नडराउनु न, म छु, केही गर्दैन क्या यहाँको मान्छे। मेडिनको कार्ड छ भने चाहिँ अरू सस्तो पर्ने रहेछ, हामीसँग मेडिनको कार्ड छैन, त्यही भएर अब यहाँ सामान तौलिन थालिसक्यो। अब हाम्रो टोटल कति आएछ, अब अन्तिममा बिल हेरौँ। होइन त्यो थिच्नु न रेटमा थिच्नुभयो, कति आएछ? एक सय त्यहाँ देखाउनु त उसमा 100 कति छ? 113 रुपियाँ। उता देखाउनु 110 15। ओके, त्यहाँ उता काउन्टरको चाहिँ खिच्न मिल्दैन अरे, ठिकै छ। एकजना दाइ भेट्नु भएको छ, हाम्रो दाइ कहाँको हुनु त? हजुर म्याग्दीको, ट्याक्कै सर्च गरिदिनु। ओके ओके ओके। ल एकजना, ल दाइ, हजुर है, एकजना दाइ भेट्नुभयो, उहाँ म्याग्दीको हुनुहुँदो रहेछ, उहाँसँग यसो भेटेर गफसफ गरियो अनि उहाँ पनि छुट्यो। अब फेरि हामी नेक्स्ट टाइम उहाँसँग भेट्ने। अनि अब अरू चाहिँ के भन्नु सकिनँ। यो दिदीहरू यहाँ उभिएर बस्छ, कत्रो मान्छे रहेछ। ए कि टाउको मात्रै हो, ए टाउको मात्रै पो रहेछ त। हजुर ओके। अब हामी यहाँबाट ओह्रालो लाग्यो, ओह्रालो हामी सधैँको बाटो नै तर्फ लाग्यो। त्यतिको झन्डै लडेर, आम्मामामा, झन्डै झन्डै दाजु झन्डै लडेँ है म।
त्यस्तै हो क्या, नजान्ने मान्छेहरू पहिलोचोटि आउने त्यस्तै हुन्छ क्या।
हाय म त फर्स्टचोटि आएको यहाँ त डर लाग्यो नि भाइ। होइन यो मार्केटमा धेरैजना हुन्छ क्या नेपाली साथीहरू, हाम्रो सेक्युरिटी साथीहरू सबैजना हुन्छ, सबैसँग बोलचाल हुन्छ, यस रमाइलो छ। यहाँ जुत्ता पसलहरू खुलेछ नानीहरूको, यो 50% अफर रहेछ। यसको दाम चाहिँ कति हो त्यो चाहिँ थाहा भएन। के सक्स किन्ने त है, एकचोटि पसौँ है ल।
यो सामान हामी यतै राखिराखौँ, हो त्यो साइडमा राख्दा हुन्छ। यहाँ त छैन होला तपाईँको सक्समा। आज त यहाँ त जुत्ता मात्रै रहेछ हौ, तर यसको मूल्य चाहिँ कताबाट छ, खुलेको छैन रहेछ है।
मात्रै हो।
सो अहिले भर्खर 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 ओपनिङ हुनु लागेको छ, अहिले भएको छैन रहेछ।
कहाँ खर्च चाहिँ कहाँ पाउँछ?
सधैँ यहीँ पाउँथ्यो, अब आज छैन रहेछ नि त। म भोलि पर्सि तलबाट ल्याइदिन्छु बाटोतिरबाट। ल।
हिजो लिन आँटेको थिएँ म चाहिँ, आज यहाँ आउने भनेर नलिएको छ।
ए आहा, मैले त्यो मोबाइल चार्ज लगाउनु पर्थ्यो यार एकछिन।
ओ
एकछिन बाहिर गएर आएर फेरि लगाउला नि त, लगाएर आउँछु। ल ल, अब हामी बाहिर निस्कियो सामान तामान किनेर। अब यहाँदेखि चाहिँ
यहाँबाट ट्याक्सीमै जाँदैछ कति के हो?
ट्याक्सीमा जाँदा नि हुन्छ। त्यहाँ अहिले म कुरा गरौँ न, ट्याक्सी उयो त्यो दाइ अस्तिको दाइलाई कुरा गरौँ न, उसले भनिदिन्छ। ल अब हामीले चाहिँ अब हामी फर्किन लागेको रुममा सामान सबै किनियो, सपिङ पनि भइसक्यो। अब हामीले आजको भिडियोलाई यतिसम्म अफ गरेँ। तपाईँहरू कहाँबाट हुनुहुन्छ सब्सक्राइब गरिराखिदिनुहोस्, भिडियोमा सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट तपाईँहरूलाई मनमा लागेको कुराहरू भनिदिनु होला। ल सबैजनालाई बाई बाई।